दर्शकबिन, दिनदिनै चुनाव नजिक आइसकेछ भने चुनावी माहौल पूर्ण रूपले कालेबुङमा गरमाएको छ। विभिन्न राजनीतिक दलहरू आफ्नो चुनावी मैदानमा तीव्र रूपले हिँडिरहेछन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवारलाई समर्थन गर्नको लागि र उहाँको सपोर्टको लागि केही युवाहरूले आज कालिम्पोङमा आफ्नो चुनावी प्रचार बाइक र्यालीद्वारा गर्ने भइरहेछन् भने यो सँगसँगै कालिम्पोङ नगरपालिका क्षेत्रमा बस्ने युवाहरूले पनि आज कालिम्पोङ सहरमा बाइक परिक्रमा गरेर रुदेन सादा लेप्चालाई सपोर्ट गर्ने एउटा खबर प्राप्त भएको छ भने यो सँगसँगै खासमल क्षेत्रमा पनि बाइक र्याली गरेर एउटा जनचेतनाको कार्यक्रम गर्ने हामीलाई थाहा लागे अनुसार हामी ती बाइक र्यालीमा समावेश भएका युवाहरूसँग कुरा गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो सुदेश पौडेल।
अच्छा, कस्तो छ माहौल अहिले?
माहौल एकदमै राम्रो छ। योपालि रुदेन सादा लेप्चाको जुन इलेक्सन क्याम्पेन हुँदैछ एकदम पोजिटिभ छ। पोजिटिभ सबै जग्गाबाट, सबै समष्टिमा हेर्दाखेरि सबै जग्गाबाट पोजिटिभ साइन छ। त्यसले गर्दा हाम्रो जित एकदम निश्चित छ। र पनि आज हामी 35 नम्बर समष्टिका युवाहरू सबै मिलेर पहिला नगरपालिकामा बाइक र्याली गरेर त्यस पश्चात हामी खासमल एरियालाई सबै अवेरनेस गर्दै भोट माग्दै हामी बाइक र्याली गर्दै जग्गा जग्गा माइकिङ गर्दै हिँड्नेछौँ।
अच्छा, तपाईँहरूको आजको कार्यक्रममा तपाईँहरू कुन कुन क्षेत्रलाई कभर गर्नुहुँदैछ?
आज हाम्रो कार्यक्रममा 10:30 देखि पर शहीद पार्कमा भेला भएर नगर अध्यक्ष सँगसँगै उहाँको अगुवाईमा हामी सबै म्युनिसिपालिटी एरिया पहिला घुम्नेछौँ। त्यस पश्चात हामी खासमलको सबै भेग सातैवटा सांसदमा सातैवटा बुथमा हामी सबै एरिया कभर गर्नेछौँ आज।
ती घरमा साइलेन्स बसेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब ती घरमा साइलेन्टमा बस्ने युवाहरूलाई हामी यति मेसेज दिनु चाहन्छौँ, किनभने आउने दिनमा जति पनि साइलेन्ट थियो, जति भोटहरू बिग्रिँदै थियो है, उहाँहरूले एकदम सचेत भएर योपालि भोट गरिदिने। अनि जता डेभलपमेन्ट जसले चाहिँ कालिम्पोङलाई राम्रो सोच्छ, जसले कालिम्पोङवासीको लागि सोचेको छ राम्रो गर्छु भनेर उहाँलाई सपोर्ट गरिदिने। अनि त्यो व्यक्ति खालि हाम्रो एकजना रुदेन सादा लेप्चा हुनुहुन्छ। अनि उहाँले जति पनि कार्यहरू गर्नुहुँदैछ कालिम्पोङको लागि त्यो एकदम सराहनीय छ। त्यसले गर्दाखेरि योपालि जति पनि साइलेन्ट बस्ने युवाहरूलाई चाहिँ हामी यति अपिल गर्न चाहन्छौँ कि योपालि एकपल्ट भोट रुदेन सादालाई दिनुहोस्। तपाईँहरूको पहिला साइलेन्ट बसेर तपाईँहरूले कता दिनुभयो त्यसमा हामी जाने छैनौँ, त्यो पक्षमा हामी लिने छैनौँ। त्यसले गर्दा योपालि चाहिँ हाम्रो रुदेन दाजुलाई भोट दिएर हेर्नुहोस्, त्यहाँदेखि तपाईँले दिएको भोटको प्रतिफल तपाईँहरूलाई कस्तो लाग्छ तपाईँ आफै अनुभव गर्नुहुनेछ।
ती तमाम जुन दर्शकहरूले तपाईँलाई हेरिरहेछन् र तमाम कालिम्पोङका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त कालिम्पोङको जनताले त अगुवै बुझिसकेको जस्तो लाग्छ। जसरी हिजो नगरपालिका क्षेत्रको एउटा मारवाडी प्यालेसमा एउटा मिटिङ थियो है, त्यहाँनिर हामीले पुरा जमात देखेको थियौँ नगरपालिका क्षेत्रको मान्छेहरूलाई लिएर है। त्यसले गर्दा हामी तमाम जनता नगरपालिका क्षेत्र सबै एन्टायर यो हाम्रो 22 विधानसभा क्षेत्रका हाम्रो उम्मेदवारको पक्षमा भोट गर्ने मान्छेहरूलाई, जनताहरूलाई यति नै भन्न चाहन्छौँ कि हामी सबै एकबद्ध भएर योपालि रुदेन सादा लेप्चालाई जिताउनु र क्षेत्रीयता बचाउने इलेक्सन चाहिँ यही पालि हो, हामी त्यति मात्रै भन्न चाहन्छौँ।
अहिलेसम्म हेर्नु भने विभिन्न राजनीतिक दलका नेताहरू या प्रार्थीहरू चुनावी दौडमा कुदिरहेछन्। कालिम्पोङबाट 7जना उम्मेदवारहरूले उम्मेदवारिता भरेको छ, त्यसमा राष्ट्रिय दलका पनि छन्, क्षेत्रीय दलका पनि छन् अनि तपाईँको निर्दलीय पनि उठेका छन्। तपाईँहरूको तीव्रता कतिको देखिँदैछ?
त्यसमा भन्नुपर्दा अब रुदेन सादा लेप्चा त फर्स्टै हो है, कुद्दाखेरि जो पनि फर्स्टै हुनु चाहन्छ। अनि उहाँ एकदम उसको सपोर्ट स्ट्यामिना अनुसार पनि, उहाँको स्ट्यामिना अनुसार पनि उहाँ फर्स्टै हो। अरू फर्स्ट सेकेन्ड थर्ड आउला होइन। त्यसले हामीलाई त्यसमा हामी अरू क्यान्डिडेट पक्षमा केही भन्नु पनि छैन, उहाँलाई अगेन्स्टमा बोल्नु पनि छैन, फरमा बोल्नु पनि छैन। हामीलाई चुनाव हो, आफ्नो आफ्नो स्टाइलले उहाँहरूले पनि गरिरहनु भएको छ। तर हामी जति युवा छौँ, हामी सचेत युवा छौँ, जति छौँ हामी सबै रुदेन सादा पक्षको फरमा छौँ।
दर्शकबिन, रुदेन सादा लेप्चाको पक्षमा जुन प्रकारले युवाहरू निक्लेछन्, हामी अझै यहाँ युवाहरूसँग कुरा गर्नेछौँ। भाइ, शुभ नाम के होला?
पासाङ तामाङ।
कस्तो लागिरहेछ? चुनाव एकदम नजिक आइरहेछ।
चुनाव अब एकदमै नजिक छ है। खासै अब विशेष सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ अब हामी ग्रामीण क्षेत्रबाट बिलोङ गर्छौँ है। र ग्रामीण क्षेत्रमा चाहिँ हिजो अस्ति मैले तल 29 मेलमा जुन चाहिँ भाजपाको जिल्ला अध्यक्ष आएर एउटा त्यहाँ भोट प्रचार प्रसारमा चाहिँ उहाँहरूलाई अलिकति अल्मलाउने कामहरू गरिरहेको थियो हो।
मतलब सञ्जीव लामाले।
सञ्जीव लामाले के भन्नुहुँदै थियो भन्दाखेरि हामीलाई जिताउनु भयो भने चाहिँ धेरैवटा सहुलियतहरू हामी फेरि ल्याउने छौँ भनेर। उहाँलाई एउटा मेरोबाट क्वेसन छ है, सहुलियत चाहिँ उहाँहरूले ल्याउनु होइन, भएको सहुलियत चाहिँ किन रोकेको?
100 डेजले हाम्रो ग्रामीणवासीलाई धेरै राहत पुगिरहेको थियो है, साथसाथै ग्रामीण विकास भइरहेको थियो अनि आर्थिक पनि सहयोग, आर्थिक स्थिति पनि सहयोग पुगिरहेको थियो होइन। तर उहाँले आज जोत्दै हामी धेरैवटा सहुलियतहरू ल्याउँछौँ, त्यो प्रकारले भोट प्रचार प्रसार गर्दैछ होइन। यो कुरोहरू चाहिँ अब हाम्रो सचेत युवाहरूले चाहिँ सोच्नुपर्छ, बुझ्नुपर्छ। अनि योपालिको भोट चाहिँ हामीले रुदेन दाजुलाई नै दिएर फेरि पनि उहाँलाई नै एमएलए बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ डे वानदेखि नै रुदेन सादा लेप्चाको प्रचारमा खटिरहेको हामीले देखिरहेछौँ। विभिन्न समष्टि पनि तपाईँले भ्रमण गरेको देखा परेको छ। कस्तो महसुस गर्नुभएको छ?
अन्य समष्टिमा हेर्नुपर्दाखेरि है एकदमै हाम्रो बीजीपीएमलाई सपोर्ट गर्ने, माया गर्ने क्याडरहरू धेरै देखियो। अनि साथसाथै जो जति पनि पुरानो दलतिर थिए, अन्य दलतिर थिए, उहाँहरूले पनि आएर झन्डा समातेर सपोर्ट गरि नै रहेको देखिरहेको छौँ। अनि भन्नुपर्दाखेरि हामीले निश्चय नै अब जित गर्ने नै छौँ र जिति नै सकेको छौँ भन्दा पनि हुन्छ।
खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
जिताउने नै हो त?
एकदम एकदम जिताउने, एकदम जिताउने। Vote for torch light. हजुर,
तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। ती तमाम जुन जनताले तपाईँलाई हेरिरहेछन् अहिले, कालिम्पोङ नभएर सम्पूर्ण पहाडले हेरिरहेछ, ती तमाम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर उहाँहरूलाई यति नै भन्छु है, अघि साथीले पनि भन्नुभयो जति पनि साइलेन्ट भोटरहरू छ है, उहाँहरू साइलेन्ट बसेर सोसियल मिडियाको थ्रु मात्रै उहाँहरूले कतिवटा कुराहरू बुझिरहेको छन् होइन। तर वास्तविकता यथार्थको राजनीति हेर्नु हो भने चाहिँ अगाडि बढेर नै गर्नुपर्छ, अगाडि आएर नै गर्नुपर्छ, अनि मात्र छर्लङ्ग प्रकारले बुझ्छ। हामीले सोसियल मिडियामा जे हेरेर हामीले त्यो हिसाबले भोट हाल्दैछौँ, भोट गर्छौँ, त्यो चाहिँ एकदमै रङ हो। यथार्थको राजनीति गर्नुको लागि चाहिँ नयाँ युवाहरू, हाम्रो जेन्जिसहरू जति छ है, उहाँहरू अगाडि आएर सपोर्ट गरेर योपालिको भोट चाहिँ हाम्रो रुदेन सादाज्यूलाई नै दिनुपर्छ। किन भन्दाखेरि उहाँले विगत 5 वर्षमा पनि धेरै कामहरू गरेका छन्, कालिम्पोङमा धेरै डेभलपमेन्ट भएको छन्, बस्ती ग्रामीण क्षेत्रतिर पनि धेरै डेभलप गर्नुभएको छ होइन। र आउँदो यो चुनावमा पनि जितेर उहाँले अवश्य नै गर्छ भन्ने हामीलाई लाग्छ, विश्वास पनि छ।
के लाग्छ?
अवश्य नै जित्छ, पक्का हो।
पक्का? के लाग्छ भाइ?
हजुर, 100% जित निश्चित छ हाम्रो।
रुदेन दाजु नै हो।
पक्का?
पक्का, 110% भन्दा पनि हुन्छ योपालि।
फुल होप,
फुल हो।
100% त माथि नै जान्छ।
माथि नै जान्छ।
हजुर।
अझै पनि हामी यहाँ बात मार्नेछौँ। के लाग्छ भाइ?
100% जित्छौँ हामी रुदेन सादा लेप्चाले हाम्रो यसपालि पक्का जित्छौँ।
पक्का?
किनभने हाम्रो नगरपालिका क्षेत्रमा हामी बसोबासो गर्छौँ है। नगर क्षेत्रमा रवि प्रधान सर जो हुनुहुन्छ उहाँले 23वटै वार्डमा धेरै राम्रो राम्रो विकासहरू गर्नुभएको छ। त्यसै कारणले गर्दा र अर्को कुरा के छ भन्दाखेरि हामी जो नगर क्षेत्रमा बस्छौँ त्यसमा पर्जापट्टाको एकदमै जरुरी छ हामीलाई। त्यो कुराहरू डिआई फन्डमा चलिसकेको छ। रुदेन सादा लेप्चाले यसपालि जितेपछि त्यो कुरा पक्कै हुनेछ। त्यसै कारण हामी फुल सपोर्ट रुदेन सादा लेप्चालाई गर्नेछौँ।
के लाग्छ?
100% रुदेन सादाज्यू नै हो, पक्का एकदम।
पक्का हो? के लाग्छ तपाईँलाई? हाँसिरहनु भएको छ।
हामी त अब त्यसै पनि बिजिएम पार्टीको क्याडरै है र जतिजना पनि अब घरमा बसेको युवाहरू छ उहाँहरू पनि अघि आएर सपोर्ट गरे अझै राम्रो हुने थियो है। किनभने अब हाम्रो क्षेत्रीय पार्टी भनेको अहिले बाँचेको यो एउटा बिजेपी मात्रै रहेको देखिरहेछौँ। किनभने तपाईँले देख्नुभएको छ बिजेपीले यहाँको क्षेत्रीय पार्टीहरू धेरै मासेर लगिसक्यो, जसरी एलएफ पनि मासेरै गयो है, अहिले गोजामुमो पनि तपाईँको मासेरै गएको देखिरहेको छ र एउटै बाँचेको हाम्रो क्षेत्रीय पार्टी छ, यसलाई नै हामीले काँध लगाएर साथ दिएर चाहिँ रुदेन सादाज्यूलाई आजको दिनमा फेरि एमएलएको रूपमा हेर्न चाहन्छौँ।
चुनाव आउनुभन्दा अगाडि नै तपाईँको अनुहार उज्यालो देखिँदैछ, हँसमुख देखिँदैछ, के यो
तपाईँले देखिरहनु भएको छ विगतको दिनहरूमा यो इलेक्सनको जुन चाहिँ माहौलमा कतिको उत्साहहरू हाम्रो बिजेपी पार्टीमा जति पनि लागि परेको युवाहरू छ, जति पनि यो हाम्रो तपाईँको नगर क्षेत्रका युवाहरू छ, हामी जति म नगर क्षेत्रबाट बिलङ गर्छु 23 नम्बर वार्डबाट, जुन प्रकारको हाम्रो रवि सरले उहाँको उयसमा जतिको काम गर्नुभएको छ त्यतिको सायद अहिलेसम्मको अन्तरालमा कुनै पनि म्युनिसिपालिटी क्षेत्रमा काम भएको थिएन। जसरी उहाँले हाम्रो यो हाउस फर अलहरू भयो है, अनि जतिको हाम्रो अहिले समाज घरहरू बन्ने बाटोहरू तपाईँले देखिरहनु भएको छ, हरेक क्षेत्रमा मेस्टिक बाटोहरू बनिरहेछ। अनि यो प्रकारले जुन प्रकारको विगतको दिनमा म्युनिसिपालिटी एरियाबाट हामीले हाम्रो एमएलएज्यूलाई धेरै कम्ती भोट गरेको थियो, यो पालिको जुन चाहिँ इलेक्सन छ त्यसमा 2 गुणा बढेर भोट आउँछ भन्ने हामीलाई एकदम आशा पनि छौँ, हामी पनि लागि परेका छौँ है। र धन्यवाद।
अझै पनि हामी यहाँ कस्तो महसुस हुँदैछ?
दाजु नमस्कार। महसुस भाइब त राम्रै छ, औरा अहिलेसम्म राम्रै छ।
के लाग्छ यसपालि?
वेल, यसपालिको चुनाव हामीले अवश्य नै जित्नेछ। रुदेन सादा लेप्चाको जित निश्चित छ र उहाँको जुन ब्याक 5 इयर्समा जुन पनि उहाँको एक्टिभिटिजहरू थियो, उहाँले जे जस्तो पनि कामहरू गर्नुभयो, त्यही मुताबिक चाहिँ विशेष गरी कालिम्पोङ क्षेत्रमा I think Ruden सादा लेप्चा चाहिँ 110% जित उहाँले हासिल गर्नुहुन्छ।
दर्शकवृन्द, रुदेन सादा लेप्चाको समर्थनमा र उहाँको सपोर्टमा जुन हिजोदेखि जनसैलाब उर्लिएको छ, आज तपाईँहरूले देख्नुहुनेछ यी तमाम युवाहरू रुदेन सादा लेप्चालाई जिताउनको लागि र उहाँको सपोर्टमा निक्लेका छन्। र आज तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, कालिम्पोङको 10 माइल 11 माइलको शहीद वेदीबाट एउटा मोटरसाइकलको र्‍याली निकालेर कालिम्पोङका विभिन्न जग्गामा रुदेन सादा लेप्चाको नाममा प्रचार गरेर ग्रामीण क्षेत्रमा प्रचार गर्ने पनि हामीले खबर थाहा पाएछौँ भने यस्तै यस्तै अपडेट लिएर तपाईँहरूको समक्षमा हामी फेरि आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।